यो सूर्यविनायकदेखि धुलिखेल सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको छ, जसले घाम लाग्दा एकदम धुलो उड्ने र पानी पर्दा हिल्लामे भएर साना तथा दुई पाङ्ग्रे सवारी साधन एकदम कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। ट्राफिक प्रहरीले आज बिहान 5 बजेदेखि नै भक्तपुरबाट काभ्रे जाने सवारी साधनलाई नालाको अर्को वैकल्पिक बाटो प्रयोग गर्न दिएर काभ्रेतर्फ पठाएको थियो भने काभ्रेबाट भक्तपुरतर्फ आउने एकतर्फी मात्र खुल्ला गरिएको थियो। पानी पर्न रोकिएपछि ट्राफिक प्रहरीले दुईतर्फी रूपमै सवारी साधन आवागमन गरेको छ, जसले गर्दाखेरि साँगा नाकामा पुरै जाम भएको अवस्था छ। एम्बुलेन्स समेत जान एकदम गाह्रो भइरहेको अवस्था रहेको छ। पानी पर्ने बित्तिकै यस्तो हिल्लो सडकमा सवारी साधनलाई व्यवस्थापन गर्न एकदम चुनौतीपूर्ण रहेको ट्राफिक प्रहरीको भनाइ छ।
सडक बनाउने कार्य भएको कारणले गर्दाखेरि अलिकति काममा अवरोधहरू, पानी अलिकति पर्ने बित्तिकै यो हिलोको कारणले गर्दाखेरि गाडी स्फूर्त रूपमा चल्न चाहिँ सक्दैन।
यो बाटो भएर आवत जावत गर्ने यात्रुहरूले भने समयमै काम सम्पन्न नगर्दा अहिलेको यो समस्या उत्पन्न भएको बताउँदै आइरहेको छ।
असार साउनमा त यहाँ चिप्लेटी खेल्ने हो, चिप्लेटी धान रोप्ने अनि धान फलाउने।
एकदम सुस्त गतिमा काम हुने होइन, जब बर्खा आएपछि काम हुने, त्यही नेपालको अब चाहिँ आर्थिक वर्ष सिद्धिने बेलाको बजेटको झल्को दिइरहेको छ।
पहिला गोरुलाई लाइन्थ्यो यसरी, यस्तै गरी लाएर हिँड्थ्यो है, हिँडिरहेको छौँ अहिले। किन भन्दा यो धुलोले गर्दा है। अब चाहिँ यो बाटो निर्माणको कार्यमा छ, जति सक्दो छिटो यो गरिदिन पाए गरिदियोस् त निर्माण व्यवसायीले भन्ने पनि म आग्रह गर्न चाहन्छु।
सवारी साधनहरू करिब 1 देखि 1.5 घन्टासम्म जाममा बसेर यो सडक खण्ड पार गर्नुपर्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, साँगा नाका, भक्तपुर।